एकदम मजाले बसिसक्नु भएको छ उहाँहरू। मुनि हाल न तल पूजाको सामान। त्यही चाहिँ हाम्रो विजयपुर डाँडा धरानको एकदम पर्यटकीय स्थल, सुन्दर छ, सफा छ, चटक्क फुलहरू मजाले यहाँनिर चाहिँ यसरी राखिएको
हाम्रो हुँदैन, विराटनगर आउँछ।
बकासुर हो नि त है। यो चाहिँ नेपालकै सबैभन्दा भनौँ न एउटा आफ्नो श्रमको नारा लिएर चाहिँ नेपालमा एउटा क्रान्ति गर्नुहुने जननायक भन्नुपर्छ मेयर हर्क साम्पाङ्गको सहरमा छौँ आज हामी धरानमा। भाग्यले हामीलाई आज यहाँसम्म ल्याइपुऱ्याएको छ। के को नक्कली हुन्छ हौ?
अब कस्तो दामी हौ।
यस्तो चाहिँ मजाको फुल है, फुलसँगसँगै निकाल्नु कस्तो मजाको फुल रहेछ। के भन्छ यसको नाम चाहिँ? यो फुलको नाम। हामी चाहिँ यहाँ दमक बस पार्कमा छौँ अहिले। चटपटे खाने नानीहरूले यहाँ चटपटे बनाउनु हुँदैछ। हेलो नमस्ते, welcome back to my YouTube channel. सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु। अहिले चाहिँ भने हामी जुन होटलमा बसेको थियौँ त्यो होटलबाट चाहिँ अब लगभग लगभग निस्कन लागेको छौँ होइन। अब आएको हाम्रो यात्रा इलामतर्फको हुनेछ, धरानलाई छोडेर। तर जाने क्रममा केही केही यहीँको दृश्यहरू अथवा कता कता हामी डुल्छौँ घुम्छौँ। डुल्नु त सायदै डुल्दैनौँ होला, सर हामी फर्कन्छौँ। तैपनि अलमल कतै हुन्छ भनेदेखि त्यतातिरको दृश्य हामी तपाईँलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यसो धरान माथि विजयपुर डाँडा, विजयपुर भनेपछि कस्तो भने यहाँको चाहिँ सानोमा हामी पढ्ने गर्थ्यौँ कि विजयपुरको बुढा सुब्बा भनेर। यहाँ बुढा सुब्बाको मन्दिर पनि छ। बुढा सुब्बा बुढी सुब्बिनी भन्छ होइन। त्यो चाहिँ देवताको रूपमा भगवान्को रूपमा हामी पूजा गर्ने गर्छौँ। यहाँको विशेषता भनेको यहाँको प्रत्येक बाँसहरूको चाहिँ टुप्पा हुँदैन भन्ने गरिन्थ्यो कि पहिलाको बुढा सुब्बा बुढी सुब्बिनी चाहिँ शिकार गर्दै आउने क्रममा चाहिँ आफ्नो गुलेली जमिनमा गाडेर चाहिँ उहाँहरू सायदै यहाँ अलप हुनुभएको होला। अनि त्यति बेला त्यही गुलेलीबाट पलाएको बाँस भएको कारणले गर्दाखेरि त्यो बाँसको टुप्पा हुँदैन भनेर हामीले एउटा किंवदन्ती जस्तो पढ्ने गर्थ्यौँ। यो हुन पनि सक्छ कतिवटा यहाँको बाँसहरूमा टुप्पा देखिँदैन पनि। त्यो सबै कुराहरू यहाँ देखाउन सकिँदैन होला, किनकि हामी शीघ्र फर्कन्छौँ पनि होला। त्यो पनि हेर्दै जाउँ, यदि भएछ भने त्यो देखाउँला पनि। अहिले भने हामी बाहिर निस्कन्छौँ। यहाँ पुरा कपडाहरू सुकाएको रहेछ। यहाँभित्र हाम्रो टिम यहाँभित्र रेडी हुनुहुँदैछ। यहीँ गजबको टिम छ हाम्रो, टोलीहरू आफ्नो आफ्नो सुरमा हुनुहुन्छ। यहीँ हाम्रो बेडहरू यसरी लाइनअप भएको छ। यहाँ मैले गगज कहाँ राख्यो? यहाँ चाहिँ म यहाँबाट छिर्दैछु यो फेरि प्यासेजबाट। यहाँ हाम्रो गुरुहरू रेडी भइसक्नु भएको छ म्याडमहरू। यहाँ हामीले रेस्ट गरेको बेड, यहाँ हाम्रो तारा दाईहरू, यता हाम्रो म्याडमहरू। उहाँहरू चाहिँ अलिक मोटो भएको कारणले गर्दाखेरि डबल बेडमा हुनुहुन्थ्यो। अनि हाम्रो कमन रुम रमाइलो भएको थियो। तर बेलुका मैले तपाईँहरू आएको थाहा पाएँ, म तारा दाई र दिदी जस्तो लाग्यो, तपाईँहरू चाहिँ पछि आएको जस्तो लाग्यो। म त अलिअलि थाहा पाएँ म्याडमहरू बस्नु भएको।
भाउजू र म चाहियो
ए तपाईँहरू चाहिँ पहिला आउनुभएको? निन्द्रामै मैले त्यसो भए। कसको चस्मा
गाइजहरू, यो चस्माले कस्तो देखियो कमेन्ट गरिदिनु होला।
यसले सही कि यसले सही भनेर।
अर्को पनि लगाउनु देखाउँ त।
अर्को लगाउँदा अब चस्मा पनि हेरी हेरी हुन्छ नि त। यसले सुहायो नि उसलाई त,
खोल्नु न यो मुनिको लेयर।
यसैले सुहाउँछ। त्यसले चाहिँ कस्तो देखियो भनेदेखि अलिकति यस्तो देखियो क्या।
छुच्ची देखियो अरे सौभाग्यले भनेको।
हो त, यस्तो गएको जस्तो हुन त चस्माको बनावटै त्यस्तो रहेछ होइन, कताको चस्मा। ल अब हामी निस्कँदैछौँ रुमबाट। छोरी लु हिँड, let's go let's go, चलो चलो चलो। नानी तिम्रो केही थियो झोलाहरू निकाल्यौ? ल हिँड।
केही छोडिएन होला नि, फोनहरू सबै राम्रो भयो।
फोन तिनटै तपाईँसँग छ।
टोली अगाडि बढ्दैछ है हाम्रो। हामी टप फ्लोरमा थियौँ, एकदम माथिल्लो फ्लोरमा थियौँ हामी। तल झन् कतिवटा सिँढी भयो बहिनी यहाँ?
मैले त 75बाट गर्ने।
75वटा सिँढी चाहिँ ओर्लिएर झर्नुपर्ने क्या ओह्रालो।
आमाको
यो होटलमा बसेको पनि दुईपल्ट भयो। यो स्टार होटल विजयपुर डाँडामा छ, धरानको विजयपुर डाँडामाथि। राम्रो छ स्टार होटल। ठ्याक्कै यहाँ आइपुग्यौँ हामी डाउन फ्लोरमा। ल
एउटा झोला भए पनि किन्नु ल।
गाडीमा हालौँ न खाना खुनु अहिले होइन, मतलब अहिले तलतिर किन्नुपर्छ नि, लाइटले पुगेन।
झऱ्यो भने
ल यो चाहिँ हाम्रो होटल, आनन्द छ। हामी बसेको फ्लोर छ ऊ माथि टप। साँझ यहाँ बसेर खाइएको थियो खाना। हामी स्टार होटलको अगाडि छौँ। So we have seen some splendid view of this hotel at night, and during this morning we are viewing the handsome decorations of flowers, plants and everything else. So this hotel is really beautiful, and the hospitality which they had provided us was really appreciable. यहाँ हामी बस्यौँ होइन, एकदम सुन्दर लाग्यो यहाँको हस्पिटालिटी राम्रो। यहाँ चाहिँ यहाँको जो चाहिँ अनर हुनुहुन्छ उहाँले राम्रो हामीलाई सेवा दिनुभएको थियो होइन।
प्याकेट खुल्ला छ।
दोकान जाउँ न तल। अनि र यहाँबाट हामी देख्न सक्छौँ स्टार होटलको यो जुन भ्यू होइन, मजाको देखिन्थ्यो बेलुका। अब चाहिँ हामी यसलाई छोडेर जाँदैछौँ। ल निस्किँदैछौँ हामी होटलबाट। अनि यहाँ परतिर हाम्रो गाडी छ, त्यहाँ एकजना हाम्रो हिजै चिनजान भएको भनौँ न, उहाँले हामीलाई त्यहाँ चिया नास्ताको लागि बोलाउनु भएको छ, चियाको लागि। हामी त्यता चिया खान्छौँ। अनि त्यस पछाडि कता त्यता हो, अनि चाहिँ गाडीमा चढेर हामी हुर्किन्छौँ। यताबाट आएको दाजु, मुनिबाट।
मैले त यसले त मिठो हुँदैन रहेछ, मलाई एउटा टेस्ट गर्नु लान्छु भनेर।
यही चाहिँ हाम्रो विजयपुर डाँडा धरानको एकदम पर्यटकीय स्थल, सुन्दर छ, सफा छ, चडक्क फुलहरू मजाले यहाँनिर चाहिँ यसरी राखिएको हुँदो रहेछ क्या, मजाले साइड साइडमा वृक्षहरू रोपिएको, फुलहरू राखिएको, कति मजाको फुल राखिएको हेर न यहाँ हो।
मैले हिजो एउटा मात्रै किनेको। मैले अस्ति तिमीहरूलाई देख्थेँ नि, मिठो लाग्यो।
मन पऱ्यो नि यो तिमीलाई, कस्तो मजा आयो क्या यो। ल लाग्दैछौँ हामी, आनन्द पो भयो। अब फिक्कलसम्म पुग्यो, गाडीको यात्रा चाहिँ खिचिँदैन आज, हिजै आएको त्यही बाटो। यस्तो यस्तो चाहिँ हुनुपर्ने है, फिक्कलतिर राखेको हुनुपर्ने नि यो पनि, यस्तो मजा मजाको। यो चाहिँ घरमा बनाएर लानुपर्छ होला यस्तो चाहिँ, मन पऱ्यो मलाई यो डिजाइन है, गार्डनमा चडक्क यो चाहिँ दामी। अनि हामी यतै हो जाने
हिजो यताबाट आएको होइन त, हामी यताबाट हो।
होइन हौ, यो त कहाँ यताबाट आएको त हामी, यता हो। हौ
यसले चस्मा छोडेछ हौ।
जाउ ल्याएर आऊ ल, हो त्यो पर्खनु।
गइदिए गइदिए दोकानमै छोडेछ।
ल यहाँ चाहिँ हाम्रो गाडीमा सामान लोड हुँदैछ, अनि हामीलाई इन्भाइट गर्नुभएको घर चाहिँ त्यहाँनिर हो, त्यहाँ हामी जान्छौँ होइन। यहाँबाट देखिने एकदम राम्रो राम्रो ठाउँहरू छ क्या। यहाँदेखि परतिर गयो भने चाहिँ बुढा सुब्बा मन्दिर छ, हामी त्यता चाहिँ छिर्दैनौँ अहिले। यो साइड छ होइन, मन्दिरतिर चाहिँ जान थाल्यो भने अब ढिलो हुन्छ, त्यस कारणले गर्दा हामी त्यतातिर जाँदैनौँ। यो के को बोट रहेछ यो, यस्तो मजाको ल ल परेको फर्सीको बोट जस्तो, तर होइन रहेछ। कृष्ण।
आउनु न
यहाँ हामी चाहिँ
यता हौ, स्पेसियस।
ल
यहाँ छ नि।
ल हामी यहाँ चाहिँ एज अ गेस्ट आएको छौँ होइन, उहाँको निमन्त्रणामा।
यो चाहिँ मेरो बुवा।
ए हजुर हजुर, नमस्कार।
नमस्ते। म यहाँ बसेर हेर्नु पर्यो कस्तो मजाको छ, हेर्नु नि त बच्चा कस्तो राम्रो छ, के चाहिँ ह्यान्डसम छ हेर्नु।
जेठो।
खाऊ छोरी, खाउँ है। हाम्रो यहाँ नास्ता हुँदैछ।
मेरो नयाँ चस्मा पनि भन्नु।
ए नयाँ चस्मा उहाँको यो चाहिँ हिजो आएको होइन। लु लिउ सर।
अरूले त सोध्दैन सोध्दैन, पछि भिडियो हेर्दा देखाउँछ नि त होइन।
अँ त्यही त, यो चाहिँ उहाँको चाहिँ
हो त।
लिन्न भाइ पनि।
एकदम राम्रो। हस् लु, बकासुर हो नि त है, बकासुर। तिमी पनि पानी खाएको? ए खाऊ है, ठिक छ नि।
एकदम।
अब चाहिँ छैन, बिराट आउँछ।
तपाईँ आउनुहोस्
कि यतापट्टि हुँदैन।
हाम्रो हुँदैन, बिराटनगर आउँछ।
ए विराटनगरको यहाँ छिटो न, यहीँ नजिकै भयो।
यस्तै हुन्छ अब, कतिखेर कताबाट कहाँ पुग्ने हुन्छ के छि। यता आउँदा टोली आउँदा बाटोमा काट्ने हो। धन्न तल कविता थिएन, न कविता हुनु भने तल उग्राबान गरिहाल्थ्यो त्यो।
ए श्राप दिएको रहेछ नि त।
छोरछोर बेलुका त्यहीँ लगिहाल्यो।
पहिलाको हो।
बकासुरलाई चाहिँ बकुल्ला बन्नु भनेर श्राप दिएको रहेछ क्या।
ए यस्तो खुल्ला आँगन रहेछ नि त यतापट्टि, आनन्दको खुल्ला रहेछ त है, मजाकै।
हजुर।
तपाईँहरूलाई पनि दुःख दिउँ त हामीले त आएर।
ए के को दुःख?
ल लाग्छौँ हामी। धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब हामी निस्किँदैछौँ बाहिर, सबैजना जुत्ता फिटिङ हुँदै रहेछ।
सिकाउ भनेको
अनि ठ्याप्पै भयो।
ए जुत्ता लाएर चाहिँ ट्याममै बसेको बसेको है। बसौँ है सबैजना गाडीमा एकदम मजाले बसिसक्नु भएको छ उहाँहरू।
उता हिजो मेरो खुट्टा साथीहरू बसौँ बसौँ।
मुनि हाल न तल,
साथीहरू यो
पूजाको सामग्री चाहिँ माथि राख्नु, झोला तलै होस्।
त्यो छेउमा बस्ने मान्छे झर्छ
फेकिन्छ।
हामी चाहिँ लाग्दैछौँ अब।
मेरो थाली बोक्दैन
अत्यन्तै मिठो खाजा खायौँ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई खाजा दिनुहुने भनेको चाहिँ हाम्रो दाइको चाहिँ बहिनी ज्वाइँको घर रहेछ। उहाँहरूले हामीलाई चाहिँ अत्यन्तै राम्रो हस्पिटालिटी हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी धरानबाट लाग्दैछौँ। धरानबाट इटरी दमक हुँदै हुँदै बिर्तामोड कटेर हामी फिक्कल बजार पुग्छौँ, त्यस पछाडि घरतिर लाग्छौँ।
सफा खेल नि एक पोका
यो चाहिँ हाम्रो धरान बजारमै छौँ अहिले हामी। सुन्दर बजार, सफा बजार धरान, राम्रो धरान, हाम्रो धरान।
खाँदै अब एक पोका सफा म त बोक्दिनँ। के साह्रो नि, उसलाई चाहिँ माया गर्छु कि उसले चाहिँ मलाई माया गर्दैन।
कस्तो मजाको ठाउँ छ नि यो।
कसको यो
घर यहाँसम्म को हिँडेर गाडी पाइँदैन। यस्तो हुन्छ व्यापारी। हामी त सधैँ आउँदाखेरि लगेकै हुन्छ गाडी।
ल सम्पूर्ण दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, यो चाहिँ नेपालकै सबैभन्दा भनौँ न एउटा आफ्नो श्रमको नारा लिएर चाहिँ नेपालमा एउटा क्रान्ति गर्नुहुने जननायक भन्नुपर्छ मेयर हर्क साम्पाङ्गको सहरमा छौँ आज हामी, धरानमा। भाग्यले हामीलाई आज यहाँसम्म ल्याइपुऱ्याएको छ। उहाँहरूले आफ्नै श्रमद्वारा चाहिँ निर्माण गरेको श्रम संस्कृति पार्कमा आइपुगेको छौँ। यहाँभित्र भएको सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, हजुरले सुन्नुभएको छ यो पार्कको बारेमा होइन, अत्यन्तै सुन्दर छ यो। तपाईँहरूले मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। अब हामी यहाँ प्रवेश गर्दैछौँ। गर्मीले गर्दाखेरि एकदम अनुहार पनि कालो भइरहेछ, तैपनि अनुहार कालो भए तापनि यहाँको पार्क सुन्दर छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। अब यहाँभित्र हामी प्रवेश गर्छौँ। कस्तो मजाको छ नि है, हेरौँ न जाउँ। अब जति नै महँगो भए पनि यहाँभित्र, ल जति नै महँगो भए पनि यहाँ चाहिँ पैसा तिर्नुपर्छ क्या। त्यो माथि बरु उमा चाहिँ नकाटेको भए हुन्थ्यो कि है। स्काई वर्कमा चाहिँ खेरेमा कता हो लु जाउँ। त्यस पछाडि इन्ट्री हुन्छ हाम्रो।
हामी त एकछिन यहाँ ध्यान गरौँ कि भनेर
ए यहाँ चाहिँ ध्यान केन्द्र हो, मजाको रहेछ, शान्त ठाउँ ध्यान केन्द्र है। लु जाउँ, बोलाउनु हुँदैछ पर ध्यान गर्नलाई।
बोलाउनु भयो कि जाऊ जाऊ भन्नुभएको।
होइन आओ आओ भन्दैछ, बोलाउँदैछ। ल यहाँभित्र हामी प्रवेश गर्छौँ अब टिकट लिएर। शीतल जस्तो भयो, पानी बगिरहेको रहेछ। यस्तो धुलो खाएर आएको, यहाँ आउँदाखेरि मात्रै सबै थोक बिर्से जस्तो भयो क्या। यहाँ चाहिँ
टिकट लिने कता हो?
ए माथिबाट रहेछ। यो चाहिँ हाम्रो प्रवेशद्वार रहेछ। अघि हामी आउँदाखेरि यहीँबाट आएको हो प्रवेशद्वार। लु जाउँ, श्रम संस्कृति पार्क। खै हाम्रो गुरुहरू कता जानुभयो? आउनु भएन? मतलब हाम्रो दुईजना गुरु र गुरुआमा आउँदै हुनुहुन्छ।
ए उहाँहरू खै कता जानु? हामी त 9-10 जना।
ल टिकट लिउँ है।
स्टुडेन्टको सानो सानो छ केटाकेटी।
यहाँ टिकट लिनु हुँदैछ। म चाहिँ यहाँभित्र प्रवेश गरिसकेको छु हेर्नका निमित्त। यहाँ चाहिँ एउटा खोला बगिरहेको छ होइन, खोलामा यहाँबाट देखिँदैछ ऊ पर नागको आकृति बनाउनु भएको रहेछ। त्यहाँबाट यस्तो सुन्दर ठाउँ। ल यस्तो रहेछ यहाँको चाहिँ प्रवेशद्वार।
त्यही टिकट चाहिँ सबैलाई भयो।
ए तर उता जानु जानु पछाडिपट्टि
यति घुमेको हर्के गर्नु त
हर्क साम्पाङ्ग बनाउँ न हामी पनि। यहाँ चाहिँ आहा ल हाम्रो साम्पाङ तल त साम्पाङै देख्दो रहेछ नि अनि।
हर्क साङ जाने लुकाउनु टाउको लुकाउनु ठ्याप्पै टाउको
ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ। श्रम को चाहिँ एउटा विकास चाहिँ यहाँबाट सुरु भएको छ क्या। श्रम नगरी चल्दैन क्या देश, साँच्चै भन्नुपर्दाखेरि चाहिँ। विदाउट लेबर होइन यो नेसनको चाहिँ कल्पना पनि नगरे हुन्छ। र पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको चाहिँ राज्यमा जुन दिनसम्म चाहिँ हामी कामको सम्मान गर्दैनौँ त्यो दिनसम्म चाहिँ राज्य बन्दैन। हामी कामको सम्मान गर्दैनौँ क्या। कामै नगर्नेहरूको हाई तलब छ अहिले पनि वर्ल्डमा, संसारमा होइन। जो सबैभन्दा बढी श्रम गरेर चाहिँ ढुङ्गा गिटी फुटाउँछन् उनीहरूको चाहिँ स्यालेरी पनि कम्ती हुन्छ क्या। यो अचम्म छ क्या। र श्रमले नै बनेको हुन्छ राज्य चाहिँ। यहाँ चाहिँ हाम्रो
तपाईँ नहुने साम्पाङ
साम्पाङ त हुनुपर्छ नि। बोल्दै बोल्दै खिच्दै है।
के भन्नु अब, यहाँ मदन सर चाहिँ हर्क साम्पाङ हुनुभएको
हर्क साम्पाङ,
हर्क सुब्बा।
जय मदन सुब्बा,
मदन सुब्बा सेम देखियो नि।
हर्क साम्पाङ है।
हो खिचिँदै जान्दिनँ, खिच्नु खिच्नु
ल ल ल यहाँ रहेछ एकदम मजाको फाउन्टेन बनाइएको रहेछ यहाँ चाहिँ नि। होइन छोरी भित्र गएर आउँ, फाउन्टेनमा जाउँ न हामी एकछिन, शीतल पनि हुन्छ होला यहाँ त। यहाँ चाहिँ आनन्द हुँदो रहेछ यहाँ आउँदाखेरि चाहिँ शीतल।
घुमौँ न भिज्दै।
आहा ल यही छोरी चाहिँ एक फन्को चाहिँ लगाउनु पऱ्यो नि हाम्रो यहाँ एकदम शीतल फाउन्टेनमा। यहाँ चाहिँ के रहेछ त भन्दाखेरि किराँत जातिहरूको, राईहरूको चाहिँ, राई जातिहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ फुलमा पूजा गरिने जुन तिन चुला हुन्छ त्यसको प्रतीक यहाँ निर्माण गरिएको रहेछ। अत्यन्तै सुन्दर छ होइन, कति राम्रो छ। नेपालीहरू संस्कृतिको धनी, हामी चार वर्ण 36 जातका मान्छेहरू चाहिँ बसोबास गरेको एउटा साझा फुलबारी हो। त्यसमध्येमा एउटा हाम्रो राई जातिको चाहिँ एउटा सुन्दर यसलाई अब म चाहिँ तिन चुला मात्रै भनेर चिन्छु होइन, उहाँहरूको चाहिँ अब यसको तिनैवटा चुलाको चाहिँ देवताको नामहरू होला, त्यो चाहिँ अब मलाई थाहा छैन, उहाँहरूलाई थाहा छ होइन। अनि यहाँ पर मजाको डोको बोकिरहेको प्रतिमाहरू हामी देख्न पाउँछौँ। यहाँ मजाले अब यो पछि चैत वैशाखमा कति फुल्छ होला यो गुलाबको फुलहरू यसो कटिङ गरेर राख्नु भएको। ल कस्तो मजाको रहेछ फाउन्टेन, यो त मोटरले चलेको होला है। ल कस्तो मजाको रहेछ, एकदम सुन्दर। जहाँ आउनु मन लागेको थियो त्यहाँ चाहिँ आइयो क्या, एकदम राम्रो लाग्यो। लु हेलो होइन, लु जी चिन्डोमा बस्ने। अब हामी यता पुल तर्छौँ होला कि कता जान्छौँ पहिला?
सानो साफ ठाउँमा गराउँछ हौ।
We love Dharan. हजुर
सौभाग्यको पो ब्याग दामी रहेछ हौ।
के चाहिँ ए खै यताबाट झुकौँ हो, यहाँ जाउँ न हामी।
ब्याग कता हो जाने हामी पहिला?
यहाँबाट ठाउँ छैन क्या हो, यति नै रहेछ नि बहिनी यहाँ त। यति नै रहेछ। यता चाहिँ चट्टानहरू राखेर बनाइएको रहेछ। यहाँ मुनिबाट एउटा पुल रहेछ, पुलतिर जाँदैछ हामी। तलतिर खोला बगिरहेको छ, अस्तिको पानीले असर गरेन रहेछ हौ है। पुरा कलर लगाएको छ पत्थरहरू चट्टानहरू चाहिँ, तर त्यो चाहिँ अलिअलि मेटिए जस्तो छ। यस्तो मजा मजाले ढुङ्गाहरू राखेको छ यहाँनिर। यो एउटा बगर चाहिँ पार्कमा परिवर्तन भएको छ कि, यो सिर्फ श्रमले मात्रै निर्माण गर्न सकिने। तल कति मजाको रहेछ, भ्यागुता बसिरहेको। यतातिर रहेछ फुलहरू मजाले फुलिरहेको।
हामीले
उभै जानु त ल, अझै उभै जाँदैछौँ। अहिले हामी यहाँनिर एउटा ठाउँ रहेछ, त्यहाँ पनि बस्छौँ। अब चाहिँ उकालो जाँदैछौँ।
सेम
ल यहाँ रहेछ शालिग। ल यहाँ पनि अहिले हामी आएर फोटो खिच्छौँ। पहिला चाहिँ फनफन डुल्नै छ क्या, हतार छ। यता झन् राम्रो राम्रो ठाउँहरू रहेछ क्या, यता चाहिँ यस्तो मजा मजाको ठाउँ रहेछ। त्यहाँ चाहिँ एउटा अनावरण गर्न बाँकी रहेछ, अनावरण गर्न बाँकी होइन। यहाँ एउटा छुट्टै प्रकारको ठाउँ बन्द रहेछ क्या यहाँनिर। यहाँ चाहिँ यो ओपन रहेन रहेछ, यहाँ के बन्दैछ एउटा, यहाँ अनावरण गर्न बाँकी रहेछ। यहाँ चाहिँ बन्द रहेछ बाटो, यतातिर रहेछ। तिर पनि बस्ने ठाउँहरू पुरा पर पर छन्। यहाँ मजाको एउटा प्रतिमा बन्द रहेछ। यता तल गएर आउँ ल। अब यहाँ हामी जाँदैछौँ। यहाँ पर चाहिँ धरानको प्रतीक आरा धरानमा काटिरहेको, काठ काटिरहेको।
हेलो।
हेलो हेलो। यहाँ चाहिँ कस्तो मजाको रहेछ यहाँ त है। आहा, शेर्पाहरूको प्रतिनिधित्व गर्ने शालिग रहेछ। यहाँ हेर न, यहाँ कस्तो मजाको रहेछ है।
दामी हौ।
यो शेर्पा जातिको प्रतिनिधित्व गर्ने शालिग।
सेलरोटी र तोङबा
यहाँ चाहिँ ठ्याक्कै सिमेन्टको बनाएको रहेछ, तर धुपीको काठ जस्तो देखिने।
सिमेन्ट हो त यो। दामी
अनि यहाँनिर चाहिँ पानी रहेछ, विभिन्न प्रजातिको माछाहरू रहेछ। माछाहरू पनि कस्तो प्रकारको है, माछा छुट्टै प्रकारको रहेछ नि त।
अब
आहा, अर्कै प्रजातिको माछा रहेछ नि त।
रहेछ नि
ऊ अर्को खालको माछा है यो।
यो वाला है।
ऊ त्यो चाहिँ कुन माछा हौ यो?
तर कस्तो बाँचेको नि यो पानीमा?
आहा, ल त्यस्तो रहेछ।
होइन।
अनि यहाँ चाहिँ अब हामी धरानमा आएको नि त, अनि धरानको बिम्ब झल्किने एउटा चाहिँ प्रतिमा यहाँ निर्माण गरिएको रहेछ, आरा धरान। यहाँ हेर्नुहोस् है त, आरा धरान चाहिँ यहाँ रहेछ। कस्तो मजाको, कस्तो मजाको रहेछ क्या यहाँनिर आरा धरान। यहाँ चाहिँ पुरा मुढाहरू बनाइएको रहेछ, यो सबै सिमेन्टकै हो यो पक्कै पनि यो होइन, तर काठको जस्तो देखिने अथवा यो के को हो यो। अनि यहाँ लेखिएको रहेछ MAYOR mayor हर्क साम्पाङ्ग, कस्तो मजाले लेखिएको रहेछ क्या यहाँनिर, मेयर हर्क साम्पाङ्ग। हर्क साम्पाङ्ग सरको श्रम संस्कृति पार्कमा आज हामी छौँ।
पहिला म 2055 साल 56 सालमा यहाँ धरानमा पढ्दाखेरि अध्ययन गरिरहँदाखेरि त्यहाँ धरानको गेट तल तिनकुनेमा चाहिँ गेट बनाउँदाखेरि त्यो गेटमा चाहिँ आरा काटिरहेको प्रतिमा बनाइएको थियो। पछाडि त्यो हटाएको थियो क्या। त्यहाँ चाहिँ के भनिएको थियो त भन्दा मलाई थाहा भएअनुसार त्यो नहुन पनि सक्छ। त्यति बेला के भनिएको थियो त भन्दा यसरी चाहिँ धरानको गेटैमा चाहिँ आरा काटिरहेको धरान बनाइयो भनेदेखि चाहिँ मान्छेहरू चाहिँ बनमारा घारीमा गएको जस्तो हुन्छ, यो हटाउनुपर्छ भनेर त्यस बेलाको मान्छेले भनेको थियो होइन। त्यो गलत सोच थिएछ हाम्रो होइन। आखिरी नाम जेसुकै भए तापनि जस्तोसुकै भए तापनि त्यहाँको मान्छेको सोच राम्रो छ भनेदेखि सब थोक राम्रो हुँदो रहेछ। त्यसैले बी पोजिटिभ भन्छ नि होइन। यो कति राम्रो छ। अब धरान भन्ने नामसँग बिम्ब जोडिएको यो प्रतिमा जुन बनाइएको छ यो कति सुन्दर छ, यसलाई कसले नराम्रो भन्छ होला, कति सुन्दर छ नि होइन। त्यस बेला म पढिराख्दाखेरि चाहिँ त्यो भत्काउन लगाइएको थियो, त्यो गलत लागेको थियो क्या मलाई। यस्तो थियो यो चाहिँ। यहाँ रहेछ चिन्डोबाट पानी आइरहेको छ, अनि त्यहाँ सिलाम साखमा पनि रहेछ होइन। यो लिम्बू जातिहरूसँग एकदम सम्बन्धित छ यो सिलाम साखमा, त्यसको अर्थ छुट्टै छ क्या। यो चिन्डो राई जातिहरूसँग एकदम सम्बन्धित हो यो, उहाँ हाम्रो चाहिँ कुलमा चाहिन्छ यो राई जातिहरूको होइन। त्यस्तो छ। यहाँ कस्तो मजाले चाहिँ यहाँ पानी बगिरहेको रहेछ, यतातिर खोला, यहाँ बसिराख्ने ठाउँ होइन, खोला झरनाहरू बगिरहेको छ यतातिर। कस्तो मजाको छ नि यहाँ। म माथि आएको छु, यहाँ बाटोमा हिँडिरहेको छु म चाहिँ होइन। गमलै गमला राखिएको रहेछ, यहाँ भित्रतिर पनि अरू अरू संरचनाहरू तयार हुँदै रहेछ, यहाँबाट देखिने। कस्तो मजाको छ है। आहा, कस्तो राम्रो छ, आनन्द लागेर आउँछ। कता कता गला अवरुद्ध हुँदो रहेछ क्या बोल्दाखेरि पनि यहाँनिर। कसरी यस्तो ठाउँ यस्तो भयो होला कल्पना गर्नु न। गफले संसार बन्दैन क्या, एउटा भनाइ नै छ नि, जिन्दगीले छिचोल्नु छ अझ धेरै गल्छीहरू, जिन्दगीले छिचोल्नु छ अझ धेरै गल्छीहरू, आकाश छुने प्रण गर्छन् धरतीका अल्छीहरू। अल्छी गलेर चाहिँ नेपाल नबनेको हो क्या, जाँगर चल्दाखेरि यस्तो बन्दो रहेछ। यस्तो राम्रो छ।
हो न भयो ताल चिप्लेर।
सबै ढुङ्गाहरूलाई सजाइएको रहेछ क्या यहाँनिर, सबै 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 यहाँ भएको जति सबै प्राकृतिक कुराहरूलाई चाहिँ व्यवस्थापन गरेर राखिएको रहेछ। यस्तो मजाले राखिएको छ एउटा एउटा चट्टानलाई। यो कति राम्रो छ, खिच न।
डोनर युकेहरूको हुँदो रहेछ त धेरै जस्तो नेपाली।
र यहाँ चाहिँ हर्क सरको प्रतिमा रहेछ, उहाँको प्रतिमासँग पनि हामीले फोटो खिच्यौँ है। ल ल हजुरहरूको पालो है।
हुन्छ।
अब यहाँ हामी जाँदैछौँ। यहाँ विभिन्न आकारको चेयरहरू बनाएर चाहिँ रेस्ट गर्ने ठाउँहरू बनाइएको छ नि त यहाँनिर। फेरि के हो यो, डाइनोसर के के हो यो है? यहाँ चाहिँ औल रहेछ,
केमा बसेको?
अनि यहाँ रहेछ चिता, के के हो यो? बापूर्ण ए सबै यो त सौजन्य गरिएको रहेछ है। यहाँनिर यी सबै आकृति बनाएको छ, यो आफ्नो आफ्नो पुण्य स्मृतिमा यो सौजन्य गर्नुभएको रहेछ क्या सबैजनाले। एउटा एउटा यो चेयरहरू चाहिँ यो बस्ने ठाउँहरू भनौँ न है, यस्तो मजा मजाको बनाइएको रहेछ है। यस्तो मजा मजाको रहेछ। ल यहाँ उहाँहरू आराम गरिराख्नु भएको छ। यता छ यहाँ भाले चराचुरुङ्गीहरू यता रहेछ। यो सायद मलाई लाग्छ रेड पान्डा हो। यस्तो मजा मजाको बनाइएको रहेछ नि। यहाँ देखिएको छ म श्रम खिचाइ, ल फोटो खिचाइ। ल यस्तो मजाको प्रतिमा यहाँ निर्माण गरिएको रहेछ। यहाँ वरिपरिबाट निकालौँ है त। श्रम संस्कृति पार्क यस्तो मजा मजाको प्रतिमाहरू यार, बस्ने ठाउँहरू त्यस्तै मजाको है। यहाँ हेर्नु न, यहाँ भारी बोकेको यस्तो मजाले। यहाँ हेर्नु प्रतिमाहरू यस्तो मजा मजाको छ, डोको बोकिरहेको। यतापट्टि पनि रहेछ होइन, डोको बोकिरहेको हो नि त। हाम्रो पिता पुर्खाहरू यसरी नै श्रम गरेर हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउनु भएको हो क्या। अनि हामी आफै चाहिँ श्रम गर्न लजाउँछौँ। यस्तो मजाको रहेछ यहाँ फेरि हेर है, सानो मजाको,
यहाँ फोटो खिचेको
ए यस्तो मजाको फोटो आयो। म यहाँ फोटो लिँदैछु, प्रायः तेर्सो खिच्नुपर्छ हौ फोटो। मलाई त एकदम भर्टिकल भन्दा ल ठिक छ। च्याब्रुङ रहेछ यहाँ,
हाम्रो चेब्रुङ पनि रहेछ
लिम्बू जातिहरूको यो चाहिँ च्याब्रुङ सिलाम सागमा सहितको होइन।
सिलाम सागमा पनि रहेछ।
यतातिर यस्तो छ। अनि यहाँ मजाले हातले चाहिँ दुई हातले वृक्षलाई मजाले समाइरहेको, कस्तो मजाको रहेछ क्या। यहीँ मजाको प्रतिमा लाग्यो यो चाहिँ, जता हेऱ्यो त्यतै राम्रो रहेछ क्या यो, कस्तो मजाको छ यार। अब हामी खोला पारिपट्टि जाँदैछौँ है। ल यहाँ रहेछ एउटा खोला, यो खोला सायद हिउँदोमा सुक्छ होला नि यो खोला त। उहाँहरू आउँदै हुनुहुँदो रहेछ। यो खोलाको नाम थाहा छ हजुरहरूलाई? थाहा छैन है। सर्दु खोला कि के भन्छ हौ यसलाई त, सर्दु भने जस्तो लाग्छ। ल यहाँबाट खोला देखिँदो रहेछ नि त मजाले। ल यस्तो रहेछ यो उतापट्टि जाने ठाउँ।
ए यो यस्तै हो।
यहाँ रहेछ एउटा प्रतिमा, डोको बोकिराख्नु भएको छ नानी सँगसँगै।
नानी नासातिर जान्दै फोटो जोक्छु कि हामीलाई लु यहाँ निस्किन्छ त्यो निस्किन्छ नि।
आउँछ फोटो त।
माथि बस्दा।
8 जना अटिन्छ सानो गाडीमा होइन, 8 दुना 16 नै भयो नि त। अनि के अरे 16मा दुई नै भनौँ न लगभग होइन, 2002।
4 दुना 16,000 भयो।
यस्तो मजाको यहाँ पनि गेट निर्माण गरिएको रहेछ, यताबाट जाने होइन। त्यस्तै गरेर यतापट्टि पनि रहेछ अलिकति पुल सानो, यहाँ मुनिपट्टि माछाहरू पनि राखिएको रहेछ। सानो पुल रहेछ, पुरा माछा रहेछ यहाँ चाहिँ, कत्रो कत्रो सेतै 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 ठुल्ठुलो माछाहरू देखिँदैछ। यहाँ एउटा सानो गोल घर जस्तो पनि बनाइएको रहेछ। यहाँ चाहिँ पुरा माछाहरू देखिने रहेछ क्या, यहाँ पुरा रहेछ माछा चाहिँ फ्रेस वाटरमा पानी चुहिरहेछ त्यहाँबाट। यहाँबाट तल एकदम गार्डनैको श्रृङ्खला चाहिँ यहाँबाट देख्न सकिन्छ, एकदम धेरै क्या। जता गयो त्यतै मन भुलाउन सकिने ठाउँहरू चाहिँ यहाँभित्र रहेछ। हामी चाहिँ अलिकति ढिलो आयौँ, त्यस कारणले गर्दा दृश्यहरू त्यति सुन्दर मैले कैद गर्न पाइनँ, अलिकति लेट भयो। साँझमा मात्र हामी यहाँ आइपुग्यौँ होइन। यता पनि रहेछ सानो एउटा मन्दिरको आकृति बनाइएको रहेछ यहाँभित्र चाहिँ। यो सायद मलाई लाग्छ यो चाहिँ बुढा सुब्बा मन्दिरको चाहिँ सानो प्रतिमा यहाँ राखिएको छ। बुढा सुब्बा मन्दिरभित्र यस्तै देखिन्छ नि त, सानो विजयपुरको बुढा सुब्बाको मन्दिरको चाहिँ झल्को दिने प्रतिमा यहाँ निर्माण गरिएको रहेछ। यतातिर रहेछ पुरा माथि धरान लेखिएको ठाउँ रहेछ। यहाँनिर चाहिँ धरान लेखिएको रहेछ। मजाको ल धरान। एक्सक्युज मी, यहाँबाट देखिने दृश्य चाहिँ यस्तो रहेछ है, यस्तो मजाको देखियो, आनन्द हुन्थ्यो नि। एकदम अँध्यारो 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 भइसकिसकिएको छ। यहाँ पछाडिपट्टि धरान लेखिएको तपाईँहरूले देख्दै हुनुहुन्छ। हामी यहाँ आएर दुई चारवटा फोटोहरू लियौँ। त्यस पछाडि यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो मजाको छ। अलिकति
इबीसँग नम्बर साटेर खाएर हिँडेको रहेछ। भरे इबीको भाइले नभन्दा पर्वतले नभनेको त मलाई पनि कहाँ दिन्थ्यो त बेर्ताउनु।
यात्रा जारी छ,
अनि
चाँडै घर पुग्नुपर्ने आज।
भरे नम्बर साटेर गरेको भनेर भने मैले चाल पाइहालेँ होइन।
अबको यात्रामा चाहिँ अलिकति गर्मी छ क्या, बाटोको यात्रा चाहिँ तापक्रम एकदम वृद्धि भएको रहेछ।
नभए त केटाहरूको नम्बर काट्नु त मलाई पनि गरिरहेको
हामी चाहिँ शीतलमा बस्ने मान्छे, एकदम गर्मी छ। धरान बजार कठिन लागेको छ। अब हामी भानुचोक आउन आँटेको छौँ।
होइन। इबीसँग पहिला साटेको थियो, त्यस पछाडि फेरि स्याल भन्ज्याङले पनि पाँचजना कन्ट्याक्ट आएपछि त साटेको रहेछ क्या।
स्याल भन्छ
अनि त्यो छोराले
धरानको भानुचोक आइपुग्यौँ हामी। धरान कस्तो लाग्यो तिमीले भनिदेऊ नि?
एकदम राम्रो लाग्यो, दामी।
मिठो मिठो चिया खाजा खायौँ होइन।
चिया खाजा खायौँ, होटल पनि राम्रो थियो।
त्यो चाहिँ हाम्रो दाइको तर्फबाट हो नि त वास्तवमा, उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
धरान एकदम मन पर्यो, अझै घुम्ने इच्छा थियो तर।
सफा धरान डुल्नलाई त 2-3 दिनको टाइम लिएर आउनुपर्छ। हामीले त कति नै डुलेनौँ नि त यहाँ त वास्तवमा, मन्दिरहरू पनि कतै गएनौँ होइन।
गाडीमा चढेर होइन हिँडेर मजाले गएर हिँड्ने हो क्या।
हिँडेर डुल्नुपर्छ क्या। धरान बजार त विशाल छ नि त। ठ्याक्कै भानुचोक आइपुग्यो। यहाँ त पुरा हात्ती निस्किन्छ नि। मेन चोक यही हो,
अहिले मलाई हेल्प गर्नु चाहिन्छ।
अब म सक्दिनँ नि।
चना चिउरा हो नि त यो।
रक्सी होइन हौ, रेड बुल छ। घर कहिले आउने?
ल चाहिँ यहाँ चाहिँ हामी नास्ता गर्दैछौँ। मैले चाहिँ गरिनँ, यहाँ सरहरू अनि दाइले चाहिँ नास्ता गर्नुभयो। मैले चाहिँ अघि बिहानै खाएकोले गर्दाखेरि अहिले चाहिँ रुचेन, अहिले भरे भरे खाने हो।
जमिन मानिदिन्छु ल अहिले।
दमक आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ, गुरुजी। उहाँले चाहिँ यहाँनिर उहाँको बहिनीको घरमा हामीलाई यसो चियापान गराउनु हुँदैछ क्या, त्यहाँ जाँदैछौँ। आज हामीलाई गुरुजीले धेरै खुवाइसक्नु भयो है, माथि धरानदेखि खुवाउनु भएको, बिहानदेखि आज उहाँकै छ। हाम्रो जो ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ अब चिनजानकै, त्यस कारणले गर्दा विजयपुरमा पनि धरानमा पनि उहाँकै आफन्तकोमा खाजा खायौँ। अघि कहाँ पो इटरीमा होइन चिया नास्ता गऱ्यौँ, उहाँले नै पेमेन्ट गर्नुभयो।
फेरिदेखि रिजर्भ त्यही गाडीमा राख्यो।
कस्तो सेवा गरिराख्नु भएको छ गर्मीमा है। खाउ न हौ कोक, नखाने?
मलाई पानी दिन्छ।
ल छोरीलाई कोक। तपाईँ त भयो भन्नु भएन त।
म त भन्दा भन्दिनँ।
ल खाउँ है, त्यही त। यस्तो मजाको फुल रहेछ यहाँनिर। आहा, मलाई चाहिँ यस्तो फुलहरू मन परिहाल्छ नि त फेरि। आहा, फुल कस्तो लाग्यो?
नक्कली।
के को नक्कली हुन्छ हौ?
अब कस्तो दामी हौ।
यस्तो चाहिँ मजाको फुल है, फुल सँगसँगै निकाल्नु कस्तो मजाको। अब हामी यहाँबाट निस्किँदैछौँ। ल हजुरलाई धेरै धेरै धन्यवाद। शीतल हामीले महसुस गऱ्यौँ यहाँ आएर। अब हामी जाँदा निस्किँदैछौँ यहाँबाट।
हाम्रो पाँच पुस्ता चाहिँ यही छ।
गेटबाट बाहिर निस्किनु भयो साथीहरू। अब गाडीमा चट्टसँगले भङ्गेर कराउँदैछ यहाँ माथि। अब हामी गाडीमा चढ्यौँ, अब चाहिँ हामी नन स्टप जान्छौँ फेरि।
म त यताबाट पो आएँ त हौ। यो ढोका ताना ताना।
म त अरू
तिमी खाऊ न, मिठो छ त, नानीकोबाट खाऊ। क्षमता छैन नि, त्यो नानीले सक्दैन नि।
कति रुपियाँको त्यो?
खै थाहै छैन। हामी चाहिँ यहाँ दमक बस पार्कमा छौँ अहिले। चटपटे खाने नानीहरूले यहाँ चटपटे बनाउनु हुँदैछ।
पनि जस्तो मिठो हुन्छ त्यस्तो बनाउने हो भने।
अब घरमा गएर ड्युटी गर्नु थालेको छ।
यस्तो चकिलो चाहिँ छैन है।
भुज्याले बनाइ।
यहाँ हामी कपडा किन्दैछौँ बिर्तामोडमा। अब यहाँ किनिसकेर अनि गाडीबाट जाने हो घरतिर। रेडी भयो तपाईँको?
एउटा सर्ट किन्नु पऱ्यो भनेको, ट्राई गर्नु पऱ्यो भनेको।
ए दामी रहेछ त।
अलिक शीतल शीतल खालको चिज हो कि जस्तो लागेर ट्राई गर्नु खोजेको है।
अब त जाडो सुरु भयो, उता त किन शीतल र? जो जसको मनमा रहन्छ त्यो टाढा भए पनि टाढा हुँदैन, जो जसको मनमा रहँदैन त्यो नजिकै भए पनि टाढा नै हुन्छ। प्रिय दर्शक महानुभावहरू, हाम्रो यात्रा यही नै अन्त्य हुन्छ। गाडी अगाडि बढिरहन्छ, निरन्तर उज्यालोलाई चिर्दै घरतर्फको यात्रा अगाडि बढिरहन्छ। बेसरी सहर बसाएर गाउँ खोजी हिँड्छौँ, हल्ला मचाएर आफूलाई शान्त ठाउँ खोजी हिँड्छौँ, मुटुभरि घृणा बोकी माया खोजी हिँड्छौँ, जङ्गल मासेर आफै शीतल छाया खोजी हिँड्छौँ। हामी पनि आनन्द खोज्नलाई गाउँ छोडेर सहर पस्यौँ। हुन त सहर आफैमा बृहत छ, बृहत सहर आज हामीले खोजेर आयौँ। मुटुभरि सहर बोकेर घर फर्कँदैछौँ। गाउँ फर्कँदाको यो क्षण तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। प्रिय दर्शक महानुभावहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ अहिले हामी बिदा हुन्छौँ। हस् त, नमस्ते, बाई बाई।